Good evening everyone. Nova Education फाउन्डेसनले class 10 को एसईई दिने विद्यार्थीहरूलाई लक्षित गरेर सुरु गरेको अनलाइन क्लासमा हामी कम्पलसरी म्याथ पढ्दैछौँ र आज पनि म एउटा क्वेसन लिएर उपस्थित भएको छु। हामीले हिजो अस्ति गर्दाखेरि दुईवटा सेटवाला क्वेसन गरेको छौँ। आज मैले यहाँ तिनवटा सेटवाला क्वेसन लिएर आएको छु। सबभन्दा पहिले क्वेसन पढौँ। क्वेसन छ, 100जना मानिसहरूमा गरिएको एउटा सर्वेक्षणमा 65 जनाले पत्रिका ए, 45 जनाले पत्रिका बी, 40 जनाले पत्रिका सी, 25 जनाले पत्रिका ए तथा पत्रिका बी, 20 जनाले पत्रिका ए तथा पत्रिका सी, 15 जनाले पत्रिका बी तथा पत्रिका सी र 5 जनाले तिनैवटा पत्रिका पढ्ने पाइयो भनेर दिएको छ। In a survey of 100 people, it was found that 65 read the magazine A, 45 read the magazine B, 40 read magazine C, 25 read magazine A as well as the magazine B, 20 read the magazine A as well as the magazine C, 15 read the magazine B as well as the magazine C, and 5 read all three magazines भनेर दिएको छ। क्वेसन नम्बर एमा छ सोधेको हामीलाई, यदि ए, बी र सीले क्रमशः पत्रिका ए, पत्रिका बी र पत्रिका सी पढ्ने मानिसहरूको समूहलाई जनाउँछ भने N A intersection B intersection B C भनेको छ को मान पत्ता लगाउनुहोस्। If A, B and C denote the set of people who read magazine A, magazine B and magazine C respectively, find the value of N A intersection B intersection C. हामीले लेख्नुपर्ने N A intersection B intersection C को भ्यालु हो। इन्टरसेक्सन भनेको के हो त भन्दाखेरि दुइटै कुरा मन पराउने। हिजो हामीले गर्दाखेरि दुइटै कुरा मन पराउने, दुइटैमा पास हुने भयो, दुइटै सब्जेक्ट मन पराउने भयो, दुइटै फलफुलको कुरा गरेको थियौँ, दुइटै फलफुल मन पराउने भयो, जुन चाहिँ दुइटै गर्ने। अब तिनटै केसमा पनि त्यस्तै हो। के भनेको छ? A intersection B intersection C भनेको छ। हामी पत्रिकाको कुरा गर्दैछौँ, सबैको इन्टरसेक्सन भनेको तिनटै पत्रिका पढ्ने मानिसहरू हो। ए पनि पढ्ने, बी पनि पढ्ने, सी पनि पढ्ने। त्यसको भ्यालु कति दिएको छ हामीलाई? हामीलाई क्वेसनले के दिएको छ त? 5 जनाले तिनैवटा पत्रिका पढ्ने पाइयो भनेको छ। भनेको के भनेको त भन्दाखेरि 5 read all the three magazines भनेको छ। 5 जनाले चाहिँ के गर्छन्? सबै म्यागजिन पढ्छन् भनेपछि तिनवटाको इन्टरसेक्सन कति हुने रहेछ? 5 हुन्छ। गर्नुपर्ने ए नम्बरमा यति नै हो, बुझ्यो? इन्टरसेक्सन भनेको के हो? तिनटै पत्रिका पढ्ने। तिनटै पत्रिका पढ्ने भनेको 5 जना क्वेसनमा दिएको छ, 5 हुन्छ। अब बी नम्बरमा दिएको छ, Find show the above information in Venn diagram. उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। भेन चित्र भनेको तिनटाको यस्तो हुन्छ, तिनवटा सर्कल दिएको हुन्छ। यसलाई ए मानौँ, यो भनेको बी भयो, यो भनेको सी भयो। अब के गर्नुपर्छ त भन्दाखेरि यसको भ्यालु हाल्नुभन्दा अगाडि हामीले यहाँ क्वेसनलाई दिएको भ्यालुलाई यहाँनिर कार्डिनल फर्ममा लेखौँ। के दिएको छ? 100 जना मानिसहरूमा गरिएको एउटा सर्वेक्षण, यो survey of 100 people, total number कति रहेछ? 100 रहेछ। टोटल नम्बर भनेको के हो? युनिभर्सल सेट हो। एनयु कति रहेछ? 100 रहेछ। अरू के भनेको छ? 65 जनाले पत्रिका ए भनेको छ। 65 read the magazine A भनेको छ। एन ए कति रहेछ त? 65 रहेछ। अर्को एन अब बीको लागि दिएको छ, 45 जनाले पत्रिका बी भनेको छ। NB 45 read the magazine B भनेको छ, कति रहेछ? 45 हुने रहेछ। अब पत्रिका सी पढ्ने कतिजना छन्? एनसी भनेको कतिजना छ? 40 जना। 40 जनाले पत्रिका सी भनेको छ। 40 रिड म्यागजिन सी कति भयो? 40 भयो। अनि के भनेको छ यहाँ हेर्नु है, अब के भनेको छ? 25 जनाले पत्रिका ए तथा बी भनेको छ, 20 जनाले पत्रिका ए तथा सी भनेको छ, 15 जनाले पत्रिका बी तथा पत्रिका सी भनेको छ। 25 read magazine A as well as magazine B, 20 read magazine A as well as magazine C, 15 read the magazine B as well as magazine C भनेर दिएको छ। यो कुरालाई ध्यान दिने। अब ए र बी मन पराउने, ए र बी पढ्ने भनेको के हो? एन ए इन्टरसेक्सन बी हो है। ए र बी दुइटै पढ्ने भनेको एन ए इन्टरसेक्सन बी हो। त्यो कति दिएको रहेछ? ए र बी दुइटै पढ्ने 25 दिएको छ, 2 5 25। अरू के दिएको छ? ए तथा सी भनेको छ, भनेको N A intersection C. A र सी पढ्ने कतिजना छन्? 20 read magazine A as well as magazine C भनेको छ, कतिजना रहेछन्? 20 जना रहेछन्। अनि के भनेको छ?
15 read magazine B as well as magazine C. Magazine B र सी पढ्ने कतिजना छन्? यो 15 जना हामीलाई क्वेसनले नै दिएको छ। अब हामीले यो भ्यालुहरूलाई कहाँ देखाउने हो? यो भेन डायग्राममा देखाउने हो। भेन डायग्राममा देखाउँदाखेरि जहिले पनि पहिले के देखाउने? इन्टरसेक्सन देखाउने। हामीले तिनवटा सेट छ, तिनवटा सेट छ, तिनवटा सेटको इन्टरसेक्ट पार्ट भनेको यो पार्ट भयो। पहिले हामीले यो बिचको पार्टको भ्यालु हाल्नुपर्छ। बिचको पार्टको भ्यालु कति दिएको छ? तिनवटा सेटको इन्टरसेक्सन कति दिएको छ हामीलाई? 5 दिएको छ। यो बिचमा कति हुने रहेछ? 5 हुन्छ। अब के गर्ने त भन्दाखेरि तिनटै सेटको हेरौँ है, तिनटै सेटको अलग अलग इन्टरसेक्सन पनि दिएको छ। जस्तै यहाँ ए इन्टरसेक्सन बी दिएको छ, ए इन्टरसेक्सन सी दिएको छ, बी इन्टरसेक्सन सी दिएको छ। हामीले यसको भ्यालु पहिले हाल्नुपर्ने हुन्छ। यसको भ्यालु हाल्न के गर्ने त भन्दाखेरि ए इन्टरसेक्सन बी छ, ए इन्टरसेक्सन बीको भ्यालु कति हो? 25 छ। ए इन्टरसेक्सन बीको भ्यालु कति छ? 25 चाहिँ के दिएको छ हामीलाई? ए इन्टरसेक्सन बीको भ्यालु दिएको हो। तर हामीले यहाँ 25 लेख्ने होइन। यहाँ हामीले के गर्नुपर्ने हुन्छ? यो बिचको भ्यालुलाई पनि के गर्नुपर्ने हुन्छ? माइनस गर्नुपर्ने हुन्छ। हामीलाई क्वेसनले दिएको हेर है, बुझौँ है, क्वेसनले दिएको के छ त भन्दाखेरि तिनटै न्युज पेपर पढ्ने कतिजना दिएको छ? 5 जना दिएको छ। अनि ए एन्ड बी पढ्ने कतिजना दिएको छ? 25 दिएको छ। अब यो 25 जनामा यो 5 जना पनि परेको हुन्छ, बुझ्यो नि? यो 25 जनामा यो 5 जना पनि परेको हुन्छ। त्यही भएर हामीले यहाँ डाइरेक्ट 25 लेख्न पाउँदैनौँ, हामीले माइनस गरेर लेख्नुपर्ने हुन्छ। यहाँको भ्यालु भनेको 25 माइनस 5 हुने हो। 25 भनेको ए र बी पढ्ने भए, 5 भनेको तिनटै पढ्ने भए। यहाँ हामीले माइनस गर्नुपर्ने हुन्छ, 25 माइनस 5 गर्नुपर्छ। त्यस कारण यहाँ कति हुने रहेछ? 20 हुन्छ। त्यस्तै हेरौँ, अब अर्को के दिएको छ? ए र बीको 20 भयो, बी र सीको, ए र सीको दिएको छ 20 दिएको छ। ए र सी पढ्ने कति दिएको छ? 20 दिएको छ। 20 भनेको ए र सी पढ्ने भयो। अब 20मा के पनि पर्यो? यो बिचको 5 पनि पर्यो भनेपछि यो बिचको 5 के गर्ने हो? हामीले माइनस गर्ने हो। 20 माइनस 5 भनेको कति हुन्छ? 15 हुन्छ। ए र सी पढ्ने कतिजना भयो? 15 जना भए। अब बी र सीको भ्यालु हेरौँ, 15 दिएको छ। यो 15मा यो बिचको 5 पनि पर्यो भनेपछि हामीले माइनस 5 गर्नु पर्यो। यो कति हुन्छ? 10 हुन्छ। यो कति भयो यहाँ? 10 भयो। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। तिनवटा सेटको क्वेसनमा म्याक्सिममले मिस्टेक गर्ने भनेको यहीँनिर हो। के गर्नुपर्ने हुन्छ? हामीलाई दिएको हुन्छ बिचको इन्टरसेक्सन, अनि हामी यहाँ माइनस नगरिकन डाइरेक्ट भ्यालु हालेर गर्छौँ। जस्तै हामीले 25 गऱ्यौँ भने त हाम्रो यो भेन डायग्राममा हालेको भ्यालु मिलेन। किन मिलेन भन्दाखेरि 25मा त यो 5 जना पनि पऱ्यो नि त। यो जुन एबिसी तिनटै पत्रिका पढ्ने छन्, त्यो पनि ए र बी पढ्ने भन्दा परे। त्यस कारण 25 माइनस 5 गर्नु पर्यो। यतापट्टि यहाँ ए र बी सी पढ्ने 20 जना छन्, 20 जना लेख्न पाइएन, हामीले यहाँ माइनस 5 गर्नु पर्यो, 15 लेख्नु पर्यो। यहाँ बी र सी पढ्ने 15 जना छन्, 15 जना छन्, हामीले माइनस 5 बिचको भ्यालु माइनस गर्नु पर्यो अनि 10 लेख्नु पर्यो यसरी। अब हाम्रो त्यो ए को भ्यालु कति दिएको छ यहाँ? 65 दिएको छ, यो भनेको 65। अब के गर्ने हो? यहाँनिर 65 भनेको माइनस गर्नु पर्यो। हामीले अरू बेला गर्दाखेरि यो बिचको भ्यालु हुन्छ माइनस गर्थ्यौँ, माइनस इन्टरसेक्सन भनेको 5 गर्थ्यौँ। यहाँ के गर्नुपर्छ? माइनस 5 माइनस यहाँ कति पनि छ? 20 पनि छ, 20 माइनस यहाँ कति छ? 15 पनि छ। तिनटै भ्यालु के गर्ने हो? माइनस गर्ने हो। यसरी माइनस गर्दा कति आउँछ यो? 65 माइनस 5 भनेको 60, 60 माइनस 20 भनेको 40, 40 माइनस 15 भनेको कति हो? 25 हो। यो भ्यालु कति आयो? 25 आयो। अब बीमा हेरौँ, एनबी कति दिएको छ? 45 दिएको छ। यहाँ के गर्ने अब? 45 माइनस यो भ्यालु कति छ? 5 भयो, माइनस यहाँ कति छ? 20 माइनस यहाँको भ्यालु कति छ? 10। यो सबैलाई के गर्ने हो? माइनस गर्ने हो।
45 माइनस 5 भनेको कति हुन्छ? 40 हुन्छ। 40 माइनस 20 भनेको कति हुन्छ? 20 नै भयो। 20 माइनस 10 भनेको कति हो? 10 हो। यहाँ एन अन्ली बी भनेको कति आउँछ? 10 आउँछ। त्यस्तै अब सीमा हेरौँ, सीको भ्यालु कति दिएको छ? 40 दिएको छ भने 40 माइनस यहाँ भ्यालु कति छ? 5 इन्टरसेक्सनको 5 माइनस यहाँको 15, 15 माइनस यहाँको 10, 10 भयो। 40 माइनस 5 भनेको 35, 35 माइनस 15 भनेको कति हुन्छ? 20, 20 माइनस 10 भनेको कति हुन्छ? यो पनि कति नै आयो? 10 नै आयो। यसरी हामीले गर्नुपर्ने हुन्छ। भेन डायग्राममा के गर्ने? फर्स्टमा बिचको इन्टरसेक्सन हाल्ने, एबिसी तिनटैको इन्टरसेक्सन कति हुन्छ त्यो हाल्ने हो। त्यस पछाडि दुई दुईवटाको ए र बीको, बी र सीको अनि ए र सीको हाल्नु पर्यो। तर कसरी हाल्ने? दिएको भ्यालुलाई माइनस इन्टरसेक्सनको भ्यालु गर्ने। माइनस यहाँ के गरेको छौँ हामीले? 5 गरेको छौँ। 25 दिएको छ यो, 25 माइनस 5 भनेको 20 हामीले यहाँ लेखेको छौँ। 20 दिएको छ, 20 माइनस 5 भनेको 15 हामीले यहाँ लेखेको छौँ। अनि 15 दिएको छ, 15 माइनस 5 भनेको 10 हामीले यहाँ लेखेको छौँ। अनि बाँकी रहेको भ्यालु हाल्ने हो। बाँकी रहेको भ्यालु हाल्दा के गर्ने? एन ए दिएको छ 55, 65 माइनस के गर्नु पर्यो? यो तिनटै भ्यालु गर्नु पर्यो। जुन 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 एकको सर्कलले छोएको भ्यालुहरू छ त्यसलाई के गर्ने हो? माइनस गर्ने हो। माइनस 5, 20 र 15 गरेको छौँ। बीमा के गरेको छौँ? 45 एनबीको भ्यालु हो, माइनस 5, 20, 10 भयो। अब सीमा के हुन्छ? 40 भनेको एनसीको भ्यालु हो, माइनस 5, 15 र 10 गर्दाखेरि यो चाहिँ हाम्रो भयो भेन डायग्राम क्वेसन नम्बर बीको लागि। अब क्वेसन नम्बर सीमा खोजेको छ N A union B union C को मान पत्ता लगाउनुहोस् भनेको छ। N A union B union C को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने। यसको लागि के गर्ने? फर्मुला युज गरिराख्नै पर्दैन, डाइरेक्ट के गर्ने? हामी फ्रम भेन डायग्राम गर्छौँ। भेन डायग्राममा के गर्ने त भन्दाखेरि N A union B union C सोधेको छ भने के गर्ने त भन्दाखेरि N A union B union C भनेको कस्तो भ्यालु हो भन्दाखेरि ए, बी र सी तिनटैमा पर्ने भ्यालु हो। तिनटैको कमन चाहिँ होइन है। फेरि इन्टरसेक्सन भनेको कमन भयो, यहाँ बिचको भ्यालु भयो। A union B union C भनेको तिनटैमा पर्ने भ्यालु। जस्तै यहाँ एन अन्ली एतिर कति पर्यो? 25 पर्यो। 25 प्लस यहाँ परतिर कति छ? एन अन्ली बीमा 10 छ, 10 प्लस एन अन्ली सीमा कति छ? यहाँ तल 10 छ, 10 प्लस तिनटैको इन्टरसेक्सन कति छ? 5 छ, 5 प्लस ए र बीको इन्टरसेक्सन कति छ? 20 छ, प्लस यो भनेको तलतिर ए र सीको कति छ? 15 प्लस यतापट्टि कति छ? 10 छ, 10। हामीले के भनेर बुझ्न सक्छौँ? A union B union C भनेको के हो त? जुन हामीले भेन डायग्राममा सर्कल बनाएको हुन्छ नि, त्यो सर्कलभित्रको सबै भ्यालुलाई के गर्ने? प्लस गर्ने। बाहिरको भ्यालु चाहिँ छोड्ने है। फेरि युनियन कम्प्लिमेन्टको भ्यालु चाहिँ के गर्ने? छोड्ने। युनियन कम्प्लिमेन्ट बाहेकको सर्कलभित्र भएको सबै भ्यालुलाई के गर्ने? प्लस गर्ने। जस्तै हामीले यहाँ यो 25, 10, 10, 5, 20, 15 र 10लाई यहाँ प्लस गरेको छौँ नि, त्यसरी नै सबै भ्यालु सर्कलभित्रको सबै भ्यालुलाई के गर्ने हो? प्लस गर्ने हो। युनियन भन्दाखेरि A union B union C भन्दाखेरि के गर्ने? सबै सर्कलभित्रको भ्यालुहरूलाई के गर्ने हो? प्लस गर्ने हो। यो प्लस गर्दा कति आउँछ? 25 प्लस 10 भनेको 35, 35 प्लस 10 भनेको 45, 45 प्लस 5 भनेको 50, 50 प्लस 20 भनेको 70, 70 प्लस 15 भनेको 85, 85 प्लस 10 भनेको कति हुने रहेछ? 95 हुने रहेछ। A union B union C को भ्यालु कति आयो? 95 आयो। यो भनेको हाम्रो क्वेसन नम्बर सीको लागि भयो। अब मैले क्वेसन नम्बर ए, बी र सी नै रब गर्न आँट्दैछु। यसको लागि अर्को क्वेसन के सोधेको छ भन्दाखेरि क्वेसन नम्बर डीमा हरेक 20 जनामा एकजना तिनैवटा पत्रिका पढ्दैनन् भनी पुष्टि गर्नुहोस्। In every 20 people one does not read all three magazine, justify is it भनेर दिएको छ। यो भनेको के हो त भन्दाखेरि जस्ट हामीलाई के निकाल्नु भनेको छ?
Who does not read all three magazine. Does not read भनेको के हुन्छ त? कुनै पनि पढ्दैनन्। जुन चाहिँ के अरे कोही पनि पढ्दैनन्, त्यसको भ्यालु चाहिँ निकाल्नु पर्यो। हामीले यहाँ निकाल्नु भनेको खासमा NA union B union C, कुनै पनि पढ्दैन भनेपछि यसमा के लाग्छ? कम्प्लिमेन्टको भ्यालु निकाल्नु भनेको हामीले खासमा, बुझ्यो? NA union B union C कम्प्लिमेन्टको value निकाल्नु पर्ने। यसको लागि हामीले भेन डायग्राममा अघि एक्स देखाएर गरेको भए भेन डायग्रामबाट सल्भ गर्दा पनि हुन्थ्यो, तर त्यहाँ गर्दाखेरि क्यालकुलेसन लामो हुन्छ। त्यो प्रोसेसमा नगइकन हामी यसलाई फर्मुला युज गरेर सल्भ गर्न सक्छौँ। हाम्रो NA union B union C complement निकाल्ने फर्मुला के हुन्छ? टोटल नम्बर भनेको NU minus NA union B union C हुन्छ। फर्मुला के हुँदो रहेछ? NU minus NA union B union C हुन्छ। एनयु भनेको हामीले कति दिएको थियो क्वेसनले? 100 दिएको थियो, अघि लेखेको थियो हामीले। Minus A union B union C अघि कति निकालेको छ हामीले? 95 निकालेको छ। 95 भयो। यो भनेको कति हो? पाँचजना आए। पाँचजनाले चाहिँ A union B union C, A पनि पढ्दैन, बी पनि पढ्दैन, सी पनि पढ्दैन। कतिजनाले? पाँचजनाले। अब क्वेसनले सोधेअनुसार के भनेको छ? हरेक 10जना, हरेक 20जनामा एकजनाले तिनवटा पत्रिका भनेर दिएको छ। हरेक 20जनामा एकजनाले पढ्दैन भनेर पुष्टि गर्नुपर्ने। यो पाँचजना आयो हामीलाई। पाँचजना कतिको आयो? टोटल नम्बर कति छ? 100 छ। 100जनामा चाहिँ, 100 पिपलमा चाहिँ पाँचजनाले, five doesn't read any के हुन्छ? Magazine, any magazine. 100जना पिपलमा पाँचजनाले के पनि पढ्दैन भने के हुन्छ यहाँ? 100 बाई 5 गर्दाखेरि कति आउँछ? यहाँको 20जना भयो। 20जनाले चाहिँ, सरी, यहाँ कतिजना आयो? 20जना पिपलमा चाहिँ एकजनाले, यहाँ रिमेनिङ कति हुन्छ? One does not read any magazine भनेर पुष्टि भइसक्यो। सिम्पल कुरा हो। 100जनामा पाँचजनाले पढ्दैनन् भने 20जनामा एकजनाले पढ्दैन, त्यही कुरा हो। यहाँ गर्नुपर्ने धेरै लामो पर्दैन प्रोसेस। के गर्ने? यो युनियन कम्प्लिमेन्टको भ्यालु निकाल्ने। यो भनेको 100जनामा पाँचजनाले भयो। 100जनामा पाँचजनाले पढ्दैनन् भने अभियसली 20जनामा एकजनाले पढ्दैन। त्यो कसरी प्रुभ भयो? 100 बाई 5 गर्दाखेरि 20 आउँछ। त्यो भनेको यतापट्टि वान रहन्छ, one doesn't read any of the magazine भयो। र यसरी हामीले क्वेसन नम्बर ए, बी र सी सल्भ गऱ्यौँ। हस्, आजलाई यति नै। Thank you.